हेलो साथीहरू नमस्ते। अहिले म चाहिँ रोङ गाउँपालिका वडा नम्बर 4 को चाहिँ सालबोटे भन्ने ठाउँमा आइरहेको छु। हेर्नु यहाँ चाहिँ अलैँची हाम्रो दाजुको चाहिँ सुक्खा मात्र चाहिँ 12-15 मान जति हुने रहेछ। यहाँ चाहिँ दाजुको चाहिँ मानसिंह दाजुको चाहिँ यो भनेको चाहिँ के भन्छ यसलाई चाहिँ गेन्टो ए ठुङ्गा भन्दो रहेछ साथीहरू, मैले गेन्टो भने सरी। यसलाई चाहिँ खोल्नुपर्छ। त्यसमा चाहिँ हेर्नु यहाँ मात्र यति छ, उता पनि छ, कति छ कति छ दाजुको त यति होइन आन्टी पनि छ है अलैँची। फेरि यो पनि ठुङ्गा भन्दो रहेछ यसलाई चाहिँ, गेन्टा मैले भने अघि चाहिँ, त्यसको लागि सरी। यहाँ उतापट्टि भट्टी रहेछ, ल भट्टी हेर्न जाउँ। ल साथीहरू हेर्नु यस्तो हुँदो रहेछ सुरुमा चाहिँ भट्टीमा चाहिँ हाल्दाखेरि चाहिँ। अहिले आगो सायद बाल्नु भएको छैन रहेछ चाहिँ, भर्खर मात्र हाल्नु भएको रहेछ। एक घान चाहिँ दाजुले चाहिँ उतारिसक्नु भएको रहेछ, अर्को घान चाहिँ फेरि हाल्नु भएको रहेछ। यो चाहिँ हेर्नु हजुरहरू पनि यसरी गर्नु पऱ्यो कि परिश्रम चाहिँ, त्यस पछाडि पो हुन्छ र। अलैँचीबाट आफै पनि सोच्नु नि, अहिले एक मनको भनेको चाहिँ 97,000 छ भने 12-15 मन भयो भने कति पैसा हुन्छ हो। हजुरहरूको पनि जोस जाँगर देखाउनु पऱ्यो नि। उहाँको अलैँचीबाट मात्रै यत्रो हुन्छ भनेपछि अरू त भनेको त घारहरू छन् मौरीको चाहिँ उहाँले चाहिँ जो ढुङचारकै हातमा सिप भएको मान्छे क्या आफैले बनाउनु भएको उहाँले चाहिँ घार पनि हेर्नु यत्तिको चाहिँ हुनु पऱ्यो के। यति हजुरहरूले गर्नुभयो भनेपछि हजुरहरू पनि चाहिँ कतै जानु पर्दैन, विदेश कतार सतार दुबई सुबई कतै पनि जानु पर्दैन। आफ्नै घरमा आफ्नै गाउँघरमा चाहिँ वार्षिक भनेको 20 लाख 25 लाखसम्म मामुली पनि कमाइ गर्नुहुन्छ। त्यस पछाडि भयो भने त लाइफ स्टाइल सेटल। अब मान्छेहरू चाहिँ छैन केही गर्दा पनि हाम्रो देशमा त नेपालमा पैसै हुँदैन भन्ने जस्तो कुरा गर्छन्। त्यो कुराको भरममा कहिले पनि पर्नु भएन कि आफ्नै देशमा आफ्नै ठाउँमा चाहिँ गरेपछि जे पनि छ क्या। उहाँले चाहिँ हेर्नु कति बाख्रा पनि पाल्नु भएको छ, बाख्रा पनि धेरै पाल्नु भएको छ होला, 15-20 वटा भन्दा पनि बढी बाख्रा पनि छन्। त्यस पछाडि गोरु अब छन्, अब चाहिँ मौरीको घार भयो, अलैँची भयो, त्यसमा अरू अरू पनि जे होस् दाजुको यो चाहिँ ल यत्तिको हुनु पर्यो। ल साथीहरू अन्तिममा चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला।